यो एउटा यस्तो सेवाकाई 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 भनेर अहिले सबैतिर मानिसले भनिराखेका छन् होइन। अनि सेवाकाई कति रहरले गरिरहेछन् होइन, रहर क्या, ओहो फलानाले सेवाकाई म पनि गर्छु भन्ने प्रकारबाट, कतिजनाले चाहिँ अब बाध्यताले गरिरहेछन्। विभिन्न प्रकारको एउटा सेवाकाई गर्ने मान्छेहरूको एउटा तरिकाहरू छ। अनि मेरो तरिका चाहिँ सेवाकाई चाहिँ एउटा परमेश्वरबाटको बोलावट हो, परमेश्वरबाटको बोलावट। बाइबलमा हामीले हेर्दाखेरि जो जतिले प्रभुको सेवा गर्छु भनेर रहरका साथ हिँडेका छन् तिनीहरूको सेवाको उन्नति भएको छैन। तर कतिजना बाइबलका चाहिँ साँचो सेवकहरू चाहिँ, जस्तै यर्मियाको कुरा गर्नुहुन्छ भने, पावलकै कुरा गर्नुहुन्छ भने, यशैयाको कुरा गर्नुहुन्छ भने, मोसाको कुरा गर्नुहुन्छ भने, जब परमेश्वरले तिनीहरूलाई उहाँहरूलाई चाहिँ बोलावटको सेवकाईको निम्ति बोलाउनु भयो, जिम्मेवारी दिन खोज्नु, उनीहरू त भाग्न खोजेका थिए। बाइबलमा हेर्दाखेरि चाहिँ क्या, उनीहरू चाहिँ भाग्न खोजेका थिए, उनीहरू चाहिँ सेवाकाईमा आउनु नै चाहिराखेको थिएन क्या। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अयोग्य छौँ, हामी योग्य छैनौँ, हामी गर्न सक्दैनौँ भनेर उनी भनिराखेका थिए। तर परमेश्वरले भन्नुभयो, तँ बोल्न सक्दिनँ भनेर, म गर्न सक्दिनँ भनेर नभन, बोल्ने तँ होइनस्, बोल्ने म हुनेछु, तँ चाहिँ जा, माध्यम हुनेछस् भनेर प्रभुले भन्नुभयो। र त्यसपछि ती दासहरू प्रभुको सेवा गरेर उनीहरूले इतिहास बदले। अनि सेवकाई चाहिँ एउटा त्यो ठट्टामा आउने होइन, फेसनमा आउने भन्ने कुरा चाहिँ होइन। कतिलाई रहर छ क्या, कति त चर्चमा पास्टरसँग झोङ्क चल्यो भने म त आज छुट्टै सेवकाई गर्छु, सङ्गति गर्छु भनेर हिँडिरहेको हुन्छ क्या।
अहिले पनि धेरै पास्टरहरू त्यस्ता चर्च फुटाएर जानेहरू छन्।
आमामामा छन् नि त। त्यो त वास्तवमा त्यो सेवकाई चाहिँ, त्यस्तो सेवकाई चाहिँ गर्नु हुँदैन। अनि चर्च सेवकाईको दर्शन थाहा पाउने मान्छेले चाहिँ पहिला चाहिँ कुचो समाउँछ, चर्चको टोयलेट बनाउँछ, चर्चको फुल गोड्छ, विश्वासीहरूसँग प्रार्थना गर्छ, विश्वासीसँग पारिवारिक वातावरण बनाउँछ। ऊ थेउले चाहिँ कुरा गर्दैन। ईश्वर शास्त्रीय कुरा गर्नु मात्रै सेवाकाई होइन क्या। धेरैजना चाहिँ ईश्वर शास्त्रीय कुरा गरेपछि म सेवाकाई खतरा भएँ भनेर हिँडिरहेको हुन्छ। त्यो सेवाकाई वास्तवमा त्यो होइन। यीशुले कहिले त्यसो गर्नै भएन। हामी त यीशुको मोडेललाई पछ्याउने हो नि त। सेवाकाई भनेको त यीशुलाई हेर्ने हो नि त। यीशुले कहिल्यै सैद्धान्तिक कुरा गर्नु भएन, उहाँले व्यवहारिक कुराहरू गर्नुभयो। अनि